ध्यानको पनि आवश्यकता पर्छ। र यो अवस्थामा सबैभन्दा पहिला हामी महाशक्ति योग अन्तर्गतको यो एउटा प्राणायामलाई हामी अपनाउनेछौँ। जुन प्राणायामलाई यसरी हात सिधा राख्नुहुन्छ तपाईँले र हात सिधा राखेर लामो गहिरो श्वास लिएर रोगको प्रतिरोधात्मक शक्तिलाई बढाउनको लागि लामो श्वास लिएर हात माथि जान्छ यसरी, फेरि आयो बिस्तारा श्वास, अनि फेरि यसरी, अनि छोड्ने बेलामा ओम ओ। यहाँ रोकिराख्नुहोस्, यहाँ लगेर, अनि छोड्ने बेलामा श्वास फाल्ने बेलामा चिन्ता नगर्नुहोस्, मात्र ओम भन्दै बिस्तारै छोड्नुहोस्। ओ, फेरि श्वास लिँदै अनि माथि गएर अन्तर्कुम्भक यानि कि श्वासलाई भित्र रोकेर राख्नु भएको छ, श्वासले फोक्सो भरिएको छ, हात तन्किएको छ, तपाईँ यो अवस्थामा हुनुहुन्छ। र अन्य प्राणायामभन्दा तपाईँको यो प्राणायाम, यो महाशक्ति योग अन्तर्गतको यो प्राणायाम तपाईँलाई अत्यन्त लाभदायक हुन्छ। फेरि लिएर आउनुहोस् ओम, र एवं रूपले यसलाई गरिरहनुहोस्, गरिरहनुहोस्। जसले गर्यो उसैले फाइदा, नगर्नेलाई फाइदा न फाइदा। फेरि आउनुहोस्, माथि जानुहोस्, रोकिराख्नुहोस्। ओम ओम ओम। यसको शरीर र श्वासको लय मिल्नुपर्छ। यो लय मिल्यो भने जीवन नै सङ्गीत बन्ने गर्छ, शान्तिको माधुर्यतामा जीवन बग्ने गर्छ। जीवन आनन्दको स्रोत हो र आनन्द भनेको हाम्रो यसरी नै प्राप्त हुन्छ। हाम्रो आनन्द भनेको अन्त खोज्ने होइन, आनन्दको भण्डार नै हामीभित्र छ। जसरी पानीमा ढुङ्गा हानेपछि मात्र पानीको छालहरू बाहिर आउँछन् शान्त पोखरीमा, त्यसरी मान्छेको हृदयमा पनि शान्ति र आनन्दको त कुण्ड छ। जब मान्छेहरू कामना, वासना, तृप्ति, विभिन्न आलस्य, प्रमादतर्फ मन लैजान्छ, त्यो ढुङ्गा हो, अनि मन तितरबितर भएर छालहरू छचल्किन थाल्छन्। हो, त्यसको लागि योगले के गर्छ? शान्त पोखरीलाई शान्तै बनाउनलाई मद्दत गर्छ। र अझ यो महाशक्ति योगले तपाईँलाई थप मद्दत गर्छ। र यसरी नै तपाईँले र धेरै मन चञ्चल भयो, धेरै असाध्यै तपाईँको मन अस्थिर भयो भने यसलाई पटक पटक गर्नुहोस् तपाईँ अलिक छिटो तरिकाले। ओम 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 गर्नुहोस्। र तर सामान्यतया चाहिँ स्थिर मनको लागि तपाईँले चाहिँ बिस्तारै 30 सेकेन्ड कम्तीमा श्वासलाई भित्र अड्याउने। श्वास लाँदाखेरि पृथ्वीका जडीबुटीहरू, राम्रा ऊर्जाहरूलाई मैले भित्र लगिरहेको छु भनेर लाने, र श्वास बाहिर फाल्दाखेरि मैले रोग, आफ्ना शरीरका आलस्यहरूलाई, विरक्तिहरूलाई बाहिर फालिरहेको छु भनेर सम्झिने। अब यस पछाडि अब महाशक्ति योग अन्तर्गत नै तपाईँले कसरी श्वासलाई दायाँ र बायाँ फाल्ने त्यसरी नै तपाईँले गर्न सक्नुहुन्छ। श्वासलाई यसरी हातलाई यसरी पार्नुहोस् र राम्रोसँग तपाईँले चाहिँ श्वासलाई यता फालिदिनुहोस्, फेरि श्वास लिनुहोस्। त्यो तपाईँले बनाउँदै जान सक्नुहुन्छ भने अब यसैमा तपाईँले पद्मासनमा बसेर अथवा सुखासन जसरी बस्न सक्नुहुन्छ, पद्मासनमा बस्नुभयो भने अझ राम्रो, किनभने हाम्रो शरीरका ऊर्जाहरू जहिले पनि ऊर्ध्वमुखी हुन्छन्। र यसो गरेर बिस्तारै तपाईँ शरीरलाई चलायमान पारेर, स्थिर पारेर अब हामी भ्रामरीमा जान्छौँ, जसले टाउको दुख्ने, रिस धेरै उठ्ने, निद्रा नलाग्नेदेखि लिएर थकाइ, तनाव, अनिद्रादेखि लिएर अन्य कुराहरूलाई यसले दायाँ मस्तिष्क बायाँ मस्तिष्कलाई सन्तुलन राख्ने मात्र नभएर मनको जुन सुसुप्त अवस्था छ त्यसलाई जागृत बनाउनको लागि सहयोग गर्छ। आँखा बन्द, कान बन्द, मुख बन्द र भित्रभित्र ओम भनेर यहाँ टाउकोमा चाहिँ कम्पन आउनु पर्यो तपाईँको, र लामो गहिरो श्वास लिएर। अब भ्रामरीपछि बिस्तारै आँखा नखोलिकन मुठी बटाएर तल राखेर मुठी खोल्दै श्वास बाहिर ओम भन्दै अनि मुठी बन्द गर्दै श्वास भित्र लिँदै। अब यसै गरेर अनुलोम विलोम यसैमा थोपिदिनुहोस् कि दाहिने हातको औँलाले यो दाहिने नाकलाई सिधा, मेरुदण्ड सिधा यसरी बिस्तारै हल्का, बिस्तारै थिच्ने होइन, हल्का तरिकाले र बिस्तारै श्वास लिनुहोस् अनि रोकिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। फेरि अर्को नाकबाट बिस्तारै छोडिदिनुहोस्। 1 2 3 4 5। फेरि श्वास लिनुहोस् देब्रे नाकबाट। 1 2 3 4 5 6 7 8 9 10। फेरि यो दाहिनेबाट छोडिदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। हो, एवं रूपले तपाईँले यो अनुलोम विलोम गरिरहन सक्नुहुन्छ। अनुलोम विलोम गर्दाखेरि विभिन्न तरिकाले गरिन्छ। कसैले औँलो माथि राखेर गर्ने भन्नुहुन्छ, कसैले नाकले यसरी गरेर, कसैले चाहिँ यसरी थुनेर। तर जे गरेर भए पनि तपाईँको मुख्य कुरा के हुनु पर्यो भने 5-10-5 को थ्योरी अनुसार अथवा 5 सेकेन्ड लगाएर तान्ने श्वासलाई 5 सेकेन्ड लगाएर पूरक अनि 10 सेकेन्ड तपाईँको कुम्भक भित्री कुम्भकभित्र राख्ने अनि 5 सेकेन्ड लगाएर फाल्नु पर्यो। र अरू कुरा चाहिँ चोरी औँलोमा नकारात्मक ऊर्जा हुने भएर सकभर चोरी औँलोलाई नउठाउने। अझ सिकाउने व्यक्ति हुनुहुन्छ भने तपाईँले यसरी बुढी औँलोले गर्नु भने कसले कुन नाक थिचिरहेको छ भने प्रष्ट देख्न सक्ने भएको हुनाले पनि हामीले यसरी कान्छी औँलो, साइली औँलोलाई उचाल्ने र बुढी औँलोलाई अरू दुईटा औँलोलाई बिचमा राखेर हामीले गर्छौँ भने अर्को चाहिँ यो वायु मुद्रा र आकाश मुद्राको एउटा संयुक्त भाग पनि हो। तसर्थ यसरी हामीले गर्न सक्छौँ भने अब तपाईँको कब्जियत, पाइल्स, जति पनि रोगहरू छन् त्यो सँगसँगै पाठेघर सम्बन्धी, वीर्य सम्बन्धी, धातु रोग, मूत्र रोग सम्बन्धी छ भनेदेखि लामो गहिरो श्वास लिनुहोस्, श्वास फालिदिनुहोस्। श्वास फाल्नु हो, पेट खाली भयो, अब श्वास नलिने। नलिएपछि अब मलद्वारलाई माथि तान्नुहोस्, मूत्रद्वारलाई माथि तान्नुहोस्, नाभिलाई माथि तान्नुहोस् र एकदम अठ्याएर बस्नुहोस्। श्वास बन्द छ अहिले। 1 2 3 4 5 6 7 8 9 10 कम्तीमा रिल्याक्स हुनुहोस्। फेरि एवं रूपले श्वास लिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 भएर यसलाई मूलबन्ध प्राणायाम भनिन्छ। मूलबन्ध प्राणायाममा खास गरेर खास ध्यान दिनुपर्ने कुरा, धेरैले धेरै गल्तीहरू पनि दोहोऱ्याइनु भएको देखिन्छ र कतिपय भिडियोहरूमा पनि यस्तै गल्तीहरू देखिन्छ। तसर्थ तपाईँले जहिले पनि योग सिक्दा भनेको कुशल योगीसँग अथवा उसले थ्योरिटिकल र प्र्याक्टिकल अनुभव गरेको र लामो लामो अनुभवी कुशल शिक्षकसँग अभ्यास गर्नु हो भने तपाईँले 100% यसको लाभ प्राप्त गर्न सक्नुहुन्छ। पहिलो कुरो यसलाई गहिरो श्वास लिनुहोस्। श्वास फाल्ने भनेर सास फाल्दाखेरि फेरि गाह्रो हुन्छ। पहिले गहिरो श्वास लिने अनि फाल्ने। अब पेट खाली भयो, फोक्सो खाली भयो, अब केही नलिने, श्वास नलिने अनि मलद्वार तान्ने। यसरी शौचालय जाँदाखेरि एकदम हतारमा भएको जसरी। अनि त्यसपछि मूत्रद्वारको मसललाई नि मासतिर तान्ने अनि नाभिलाई नै तान्ने अनि यसरी रोकेर राख्ने, ढाड सिधा, अनि यसरी 10सम्म अनि रिल्याक्स। यो मूलबन्ध भयो भने मूलबन्धमै हामीले अग्निसार थप्न सक्छौँ। लामो गहिरो श्वास अनि श्वास बाहिर, अनि फेरि हामीले मलद्वारलाई माथि, मूत्रद्वारलाई माथि अनि नाभिलाई टाइट गर्नुभयो र श्वास नलिने, तर हल्का यो पेटलाई मात्र अगाडि पछाडि गराउनुहोस्।
यसरी तपाईले यो नाभिलाई हल्लाउनु भयो, जसले गर्दा मणिपुर चक्र सक्रिय भयो र यसरी चाहिँ हाम्रो शरीरमा रहेका विभिन्न शक्तिहरूलाई सञ्चालन गर्न सकिन्छ। र यसै गरेर महाशक्ति योग अन्तर्गत अन्त्यमा तपाईले जसरी कुण्डलीलाई जागरण गर्नका लागि मन्त्रसहित तपाईले श्वाससहितको प्राणायाम गर्नुहोस्। जुन महाशक्ति योग अन्तर्गत आउने यो प्राणायामले धेरैभन्दा धेरैलाई कुण्डलिनी जागरण गर्नलाई मात्रै नभएर शरीरको जति पनि सुसुप्तिलाई उठाउन र रोगहरूलाई निवारण गर्नलाई मद्दत गरिरहेको छ। यसरी नै शरीरलाई यसरी गर्नुहोस् र यसरी लामो गहिरो श्वास अनि पहिला मूलद्वारबाट यसरी लिएर आउने, सकिन्छ भने त्यहाँ दृष्टि लगाउने, त्यसको रङसँगै मूलाधारमा रातो, अनि त्यस्तै गरेर स्वाधिष्ठानमा तपाईले सुन्तला रङ, मणिपुरमा पहेँलो, त्यस्तै गरेर अनाहतमा हरियो र त्यस्तै गरेर विशुद्धिमा निलो र अनि आज्ञा चक्रमा तपाईको प्याजी रङ र सहस्रारमा सेतो सम्झिने र त्यस्तै यो सँगसँगै मन्त्र सँगसँगै लिएर आउने। अब लम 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 बम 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 रम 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 यम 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 हम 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 ओम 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 ओम। बिस्तारै आउनुहोस्, शान्त रहनुहोस्, ध्यानस्थ रहनुहोस्। अब बिस्तारै तपाईले आफ्नो शरीरलाई मूलाधारबाट स्वाधिष्ठानसम्म, यानि कि मलद्वार र मूत्रद्वारको बीचको चार अङ्गुलको भागमा रहेका नाडीहरूको सुरुवात बिन्दुबाट इदा पिङ्गला सुषुम्ना हुँदै शक्तिहरू माथि गइरहेको अनुभव गर्नुहोस् र माथि गइरहेको अनुभूति सँगसँगै आफ्नो शरीरलाई, आफ्नो मनलाई मलद्वार र मूत्रद्वारको बीचमा राख्नुहोस् मूलाधारमा, त्यसपछि स्वाधिष्ठान मूत्रद्वारमा, त्यसपछि बिस्तारै मणिपुरमा, त्यसपछि छातीमा र त्यसपछि घाँटीमा हुँदै तपाईँ आज्ञा चक्रमा आउनुहोस् र त्यसपछि सहस्रारमा मनमा राख्नुहोस् र आनन्दित भएर शरीरको तरङ्गलाई अनुभूत गर्नुहोस्। शरीरमा अघि भइरहेका संवेदनाहरू अहिले हराएर गइरहेका छन् र अघि देखिएको कुरा अहिले छैन। प्रसन्न भएर नाक, कान, घाँटीलाई हेर्दै, आँखाको तापक्रमलाई हेर्दै, कानको तापक्रमलाई हेर्दै, ओठ जिब्रोको अवस्थालाई हेर्दै, ओठ र जिब्रोको स्वादलाई थाहा पाउँदै, दाँतहरूको अवस्थालाई हेर्दै, हात पाखुराको अवस्थालाई हेर्दै बिस्तारै तपाईँ तलसम्म पुग्न सक्नुहुन्छ र तलसम्म पुगेर फेरि शान्त मनले आजको दिन एकदमै राम्रो हुनेछ, मलाई आज परमात्माले एउटा नयाँ अवसर दिनुभएको छ जाग्नको लागि र म आनन्दमा छु र म स्फूर्ति छु र म यो संसारमा शान्तिको संवाहक बनिरहेको हुनेछु। म यो संसारमा सबैलाई सुख दिनको लागि मेरो जीवन बाँचिरहेको हुनेछ। मैले परोपकार, पुण्य, राम्रो सत्कर्मको लागि शरीर बल, मनबल, धनबललाई लगाउनेछु। म आनन्दमा छु। योग बल जसले दिनुभयो ती आचार्य, गुरु, सन्त, महन्त, ऋषि, वैज्ञानिकहरूलाई धन्यवाद दिँदै म आफ्नो मातापिता पुर्खाहरूप्रति पनि ऋणी बन्दै यो ब्रह्माण्डका सम्पूर्ण कुरालाई धन्यवाद दिन्छु भनेर नमस्कार गर्नुहोस् र त्यसपछि आफ्नो गुरु मन्त्र अर्थात् आफूलाई प्रेरणा दिने व्यक्तिहरूलाई सम्झिनुहोस्। ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेवै महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। र यसरी भएपछि प्रसन्न हुनुहोस्। योग बल भन्दा ठुलो शक्तिशाली केही छैन। कृतम मे दक्षिणे हस्ते जयो मे सभ्य आहित। तपाईले दाहिने हातले काम गर्नुहोस्, देब्रे हात विजय पर्खेर बसिरहेको छ। वेदको यो महावाक्यलाई तपाईले मनन गर्नुहोस्। संसारमा जहिले पनि हामीले योगलाई जोड्यौँ भनेदेखि तपाईँ फुर्तिलो बन्न सक्नुहुन्छ। एउटा इन्जिनियरले योगलाई जोड्यो भने योगी इन्जिनियर उसले गर्ने काम राम्रोसँग गर्छ। त्यस्तै गरेर एउटा डाक्टरले योगलाई जोड्यो भने उसले आफ्नो कार्यलाई नै पूजा ठान्छ। जसले जेमा योगलाई जोड्छ त्यसले त्यही कामलाई एउटा पूजनीय काम बनाउँछ। तसर्थ योग भनेको प्रकृतिसँग मिलेर जाने, मानवलाई महामानव बनाउने एउटा अद्भुत आश्चर्यको विज्ञान हो। हामीले योगलाई विश्वभर फैलाउने मात्र होइन, आफू लाभान्वित बन्ने, अरूलाई पनि लाभान्वित पार्नको लागि सबैमाझ यो सन्देश र यो समाचार, यो महाविद्यालय विस्तार गर्दै लिएर जाउँ र तपाईँ हामी बलियो, सुसूचित, ज्ञानी मात्रै होइन, हामी यो समाजलाई नै सुसूचित, सभ्य, स्वस्थ बनाउँदै लिएर जानु छ। मान्छेको अस्तित्वलाई पृथ्वीमा राखिराख्ने हो भनेदेखि, प्रकृतिका प्रत्येक जीवहरूलाई सम्मान दिने हो भनेदेखि योगलाई लिएर जाउँ। योगमा आइसकेपछि यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, एउटा मान्छे, एउटा हिंसक मान्छे अहिंसावादी बन्दै जान्छ। एउटा रिसालु मान्छे बिस्तारै क्रोधलाई शान्त गर्न सक्ने बन्न सक्छ। एउटा झगडालु मान्छे आत्मसंयममा राख्न सक्छ। यो योग कुनै व्यायाम होइन, यो आत्म साक्षात्कारको बाटो हो। यसले 60 अर्ब कोशिका, 72,000 नाडी, 9वटा द्वार, सप्त कुण्डली, त्यस्तै गरेर त्रिनाडी र त्रिदोष र सम्पूर्णलाई सन्तुलित गर्दै यसले पञ्च प्राणवायु, पञ्च तन्मात्रा, पञ्च ज्ञानेन्द्रिय, पञ्च इन्द्रियलाई सम्पूर्णलाई सन्तुलन राख्ने मात्र नभएर मन, बुद्धि, अहङ्कारलाई पनि सन्तुलन राख्नेछ। र तपाईँको दिन सुन्दर रहोस्, सबैको कल्याण होस्। हामी सबै योग गरौँ, स्वस्थ रहौँ। स्वस्थ मनले गरेको कर्म स्वस्थ हुन्छ र स्वस्थ कर्मबाट स्वस्थ बानी अनि राम्रो बानीबाट राम्रो सत्कर्म र राम्रो विश्व समाज हामीले निर्माण गर्न सक्छौँ। ओम भवतु सब्ब मङ्गलम। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्ति।